अब तपाईँहरू यो खोटाङ जिल्ला दिक्तेलको जन्म मेरो हो, त्यहाँ माथि मुडे डाँडा छ। तपाईँहरूलाई एउटा हामी त्यहाँनिर एउटा अपार्टमेन्ट छाप्रो बनाइदिन्छौँ। तपाईँहरू कति हुनुहुन्छ यो घर जलेको नेताहरू, यो सबै तपाईँहरूले लाखापाखा लागेको हुनुपर्छ। र अब हाम्रो चाहिँ यहाँनिर हाम्रो भाइ बहिनी युवाहरूको पालो, तपाईँको पुरानो पात झरो, अब नयाँ पात लाग्यो होइन भने तपाईँहरू त्यो 6000 जनाको लास चाहियो मलाई, सास चाहियो मलाई सास चाहियो। त्यो के पनि भएन, यति हुँदैन तपाईँहरूलाई। अझै मेरो फेक आइडी, मेरोमा पैसा होइन, यो होइन त होइन, के हुन्थ्यो पैसा खोसेलाका हुन्। हामीले त खोलाको बालुवा बोकेर चाहिँ हरेक गरेर तपाईँहरूलाई भोट दिएर हामीले त्यही भोटले उ गरेको। हामीले दुनियाँ कर तिरेको पैसाले तपाईँहरूको के यो निराजको मुलुक हो र यो? जति कानुन खेल्दै जान्छ हामी त्यति लड्दै जान्छौँ हामी। तर तपाईँहरू कति भाइ हुनुहुन्छ मन्त्री, मैले त्यति गन्न मैले भ्याएको छुइनँ। तपाईँहरू यो राजधानी छोडेर अहिले आज होइन कि यो दसैँभन्दा अगाडि नौरथामा तपाईँहरू यहाँबाट बाटो लागे हुन्छ। नभए मेरो ज्यानको मलाई माया छैन, म एकल महिला हो। म यो जम्मै के गरेर यत्रो भ्रष्टाचार, तपाईँहरूका घर कति पैसा रहेछन्, मेरो छोरो के गरेर घर बनाउँछ, मलेसियाबाट काठ आउँदो रहेछ 4000 8000 कति अरे सोच्नै नसक्ने।
ए किन बोले?
त्यही ढोकाबाट तँलाई त ती फल्नुपर्छ, तँलाई किन निकालेर तँ काटेर तारबाट म हुत्याएका। अनि त अहिले त्यो पैसा होइन यो होइन भने मेरा 6000 जना मेरो भाइ बहिनीको ज्यानले, मेरो ज्यान ल्याइस् भने म मेरो ज्यानको मलाई माया छैन, नभए त मन्त्री एकै भाइ हुन पाउँदैनस्, बुझिस्। अब मैले चुनेको नेता चाहिँ एउटा खगेन्द्र सुनार अनि त्यो एउटा सुलभ भन्ने दाल भाइहरू। अझै पनि हामी हाम्रा भाइ बहिनी हामी सोचेर बसेका छौँ। हामी यो नेता कति भाइ छस्, 25-30 भाइ छस्, यो खोटाङ जिल्ला दिक्तेल हिँड, त्यो तल घुर्मीको दुधकोसी तरेर कुरुक्क गर, बरु हामी तँलाई खाने वातावरण हामी बरु विदेशबाट हामीले उ गर्छौँ।
यो चाहिँ कसलाई भन्नुभएको आमा? यो चाहिँ अहिलेको अन्तरिम सरकारका मन्त्रीहरूलाई भन्नुभएको हो कि अघिल्लो सरकारका केपी ओली लगायतका मन्त्रीहरूलाई हुन् कि?
यी पुराना पातहरू हुन्, यी पुराना पात। अहिले कसले मारो कसले अहिलेसम्म त्यो एकल महिला विद्यादेवी भण्डारीले चाहिँ उहाँ न्याय पाएको छैन। लात चाहिँ पारेर पोको पारेर उहाँ त्रिशुलीमा फालेको चाहिँ किताब राखेको छ केपी ओलीका घरभित्र। हामी अस्ति डढेर जोगिएको किताब हामी पढेर आएका छौँ। अनि त्यो किताब राजा मारेको किताब रहेछ, सिंहदरबारभित्र राजा मारेको किताब रहेछ।
के लेखा रहेछ आमा किताबमा? तपाईँले पनि पढ्न पाउनुभयो?
मैले पढेर आएँ, म त्यो किताब पनि पढेर आएँ र हजुरहरूले अहिले हजुर राजाको त्यति धेरै त मैले पढ्न पाइनँ, अरू अरूले नै तानेर लगिहाल्नु भयो।
के खास कसरी रहेछ त राजाको मृत्यु भएको त? तपाईँलाई त्यो थाहा भयो होला त बुक पढेपछि।
यत्रो सेनाको घेरा बन्दुक बोकेका यो राजा मारेको देश हाम्रो, अलिकति स्वर्ग बनाम यो भयो हाम्रो यत्रो घटना घट्यो। तपाईँहरूलाई कति भन्नु हामीले बारम्बार। त्यो 2 वर्ष अगाडि बालकुमारीमा ती भाइहरू कहाँ जान हिँडेका थिए? त्यो 70-80 लाख रुपियाँ पैसा ऋण थियो त्यो बाबुको। त्यो बाबु बिहान मामाले एक जोडी लुगा किनिदिनु मामा, मलाई जाडो भयो भन्दाखेरि भन्छ भोलि मेरो तलब आउँछ अनि किनौँला है भन्दाखेरि गोली तेर्स्याएर मारिस्। अस्ति एउटा बच्चा पनि यहाँ कुन ठाउँमा हो, भक्तपुरमा हो कि कुन ठाउँमा, मन्त्रीको गाडीले बच्चा नै हानेर हिँडिदियो त्यहाँनिर।
तार अलिक खोल न,
हिँडेर त त्यो उठाएर हस्पिटल लानुपर्छ कि तेरो गाडी लानु पर्थ्यो।
यो अलिक खोल त।
प्रचण्डका घर 7वटा गाडी रहेछन्, 7वटा। अनि यी ठुला ठुला महल बङ्गला बनाएर चाहिँ बस्ने। अनि अहिले सिंहदरबार जलाउन भित्री भित्री रूपले प्रचण्डले पठाउने अहिले। अनि त्यसो गर्ने। लु यो भयो, तँ बालेन किन निस्केन, किन हार्दिक श्रद्धाञ्जली भनेन? यिनले देश पहिले बनाउने कि हार्दिक श्रद्धाञ्जली लेखेर आर्यघाट जाने त? 11 जनाको लास लाँदा कस्तो भयो त हाम्रो जीवन? हाम्रो जीवन कस्तो चाहिँ भयो त? उहाँहरूलाई अलिकति माया दया लाग्छ भने मेरा मकै डढे, मेरा धान डढे, मेरा खेतीका हामी धान बेचेर सुन किनेका थियौँ भन्छ। त्यो गगन बसे आमाको औषधि झिक्न पाएन अरे। हाम्रा छोराछोरीले के झिक्न पाए? स्कुलको ड्रेसमा मार्छस्, स्कुलको ड्रेसमा गोली हान्दा कसले दिएको यो आदेश? तैँले मार्छस् कि भनेर जन्मा हो हामीले बच्चा। कुन हालतमा हुन्छ महिलाको सङ्घर्ष? हामी अगाडि चाहिँ नानी बोकेर पछाडि पिठ्यौँमा चाहिँ हामीले बालुवाका भारी बोकेर चाहिँ हामीले भोट दिनु, त्यही पैसा लिएर हामी गाडी चढेर आएका हौँ क्या हामी। तर 1-2 दिन यो नौरथाभित्रमा यो सिंहदरबार उठाउने लान्छस् पैसा, कति कति पैसा लगेर खाइस्। हामीले एउटा साइकल पाएको छैन, हामीले एउटा गाडीमा 20 रुपियाँ पैसा पाउँदैनौँ, तेरो घर 6वटा गाडी कहाँबाट आएको त? सबै समाधान एउटै हो क्या संविधान भनेको त। तेरो घर चाहिँ अमरापुरी हुनु, हाम्रो घर ऊ चाँदीका थालामा भात, हामीलाई खै, हामीलाई टपरामा भात खान हामीले चामल पाएका छैनौँ 2 महिना, बुझ्नुभयो? चामल पाएका छैनौँ। अनि।
संविधान किन मनाउनु पर्यो? हामीले संविधान त्यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ होइन। कसैले पनि यसमा मेरो घोर विमति छ होइन। संविधान दिवस हामीले।
यसरी राजाको अधिकार कटौती गर्ने अधिकार चाहिँ यो पुनर्स्थापित प्रतिनिधि सभालाई छैन भने अदालतले के भन्यो भने राज्य सत्ता सञ्चालनको लागि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, जे जनताले जे भन्छन् त्यस अनुसारको राज्य सत्ता चल्छ। तपाईँले कानुन, किनभने The constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो जो जनताको चेतनाको स्तर सँगसँगै परिवर्तन हुन्छ।
हजुर।
आजभन्दा 10 वर्ष अगाडि तपाईँले जे बनाउनु भएको थियो, अब जनताको चेतनाको स्तर परिवर्तन भयो, अब त्यसलाई मानेन। यसै कारणले जनता गर्दाखेरि जनता सडकमा आए। अनि जनता सडकमा आएपछि त्यो परिवर्तनलाई सम्बोधन गर्ने कि जनतालाई गोली हान्ने भनेर। अनि त्यहाँबाट जसले तपाईँलाई अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले संविधान अन्तर्गत भन्ने हो भने त प्रतिनिधि सभाको सदस्य नभए मान्छे कसरी प्रधानमन्त्री बनाउनु भयो? त्यस कारणले गर्दाखेरि तपाईँहरूको विरुद्धमा आन्दोलन भइराखेको छ, तपाईँहरूले नि सरकार बनाउनु भएको छ भनेपछि आन्दोलन बाँकी रह्यो।
भनेपछि सरकार पक्षबाट, अघिल्लो सरकारबाट अथवा अघिल्लो प्रतिनिधि सभाका सदस्यहरूबाटै पछिल्लो आन्दोलनमा घुसपैठ उनीहरूको स्वार्थ अनुसारको संयोजन भयो जस्तो देखिएको हो।
एकछिन एउटा कुरा म तपाईँलाई भनौँ, अहिले अदालत डढिराखेको छ।
पक्कै पनि।
उदाहरणको लागि मलाई व्यक्तिगत लिनु दिनु छैन, चाहिँ माधव नेपालजी हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्री, अनि यहाँ जेनजीहरू यो अवस्था परिवर्तन गर्नका लागि आन्दोलन गरिराखेका थिए, अनि एक थरी मान्छेहरू विशेष अदालत डढाउँदै थिए भनेपछि माधव नेपालजीको विशेष अदालतको फाइल डढाएपछि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है तपाईँ, वाह, यस्तो गतिविधि। र काठमाडौँ जिल्ला अदालतमा फाँट नम्बर 1, 9 र 13 मा सहकारी ठगेका मुद्दा, त्यसको पनि फाइल डढाउनु भयो, बाँकी नै छैन। अनि त्यसै गरेर अस्ति तिन कुनेको घटनाका मुद्दाको लगाएका पक्ष विपक्षहरू त्यसको फाइल डढाउनु भयो, त्यो पनि छैन। भनेदेखि साना के अरे हाम्रो सपना मल्ल प्रधानजीले त भन्नुभयो नि, जेलबाट भागेका कैदीहरूले हामी न्यायाधीशहरूलाई थ्रेट गरिराखेका छन्। लुमध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौँको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालतले डढाइदियो। अब के को न्याय पाए आन्दोलनले? ती कसुरदारमाथि के कारवाही?
तर व्यवस्था परिवर्तनको जुन आवाज उठेको थियो नि पछिल्लो समय, युवाहरूले व्यवस्था परिवर्तनको निम्ति ज्यान जोखिममा हाले, एक हिसाबले हेर्ने हो भने उनीहरूले चाहे अनुसारको व्यवस्था बनायौँ पनि भनिराखेको छ। तर जसरी अहिले पछिल्लो समय कानुनका विज्ञहरूबाट नै र विभिन्न राजनीतिक दलहरूबाट आवाजहरू उठिराखेको छ, त्यसले चाहिँ फेरि जुन व्यक्तिहरूलाई हटाउनको निम्ति, पुराना पुस्ताका राजनीतिक व्यक्तिहरूलाई हटाएर नयाँ राजनीतिक स्थापित गर्नको निम्ति युवाहरूले
पारदर्शिता के को लागि? पारदर्शिता सबैभन्दा सुरुमा त भ्रष्टाचार रोक्न र सुशासन ल्याउनको लागि। भनेपछि सुरु दिनमा जेनजीहरूको आन्दोलनमा सम्पूर्ण जेनजीले या सम्पूर्ण नेपालीहरूले एउटै मात्र कुरा भन्नुभएको थियो, भ्रष्टाचार बिनाको नेपाल, त्यसपछि सुशासन आफै आउने र सुशासनको कायम। यति मात्रै दुईटा एजेन्डा थियो। अहिले हरेक सम्पूर्ण यो खारेज त्यो खारेज गरेर हामीलाई हाम्रो मेन एजेन्डाबाट भट्टाइरहेको छ। एक्चुअल जेनजीहरू सबैजना कोही घाइते हुनुहुन्छ, कोही घरमा हुनुहुन्छ, कोही बच्चा हुनुहुन्छ, उहाँहरूको पार्टी छैन, सङ्गठन छैन, प्लेस छैन, आएर मिटिङ गर्ने ठाउँ सुद्धा पनि छैन। हजुरहरूले यस्तो भइरहेको बेलामा आफ्नो आफ्नो पार्टीहरू गठन हुने अनि आउनुहुने महानुभावहरू फेरि यो सत्ता पल्टिएको जस्तो फिल भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब जहिलेसम्म सरकारले यो हाम्रो आन्दोलन साँच्चीकै सफल भएको हो र भ्रष्टाचार बिनाको र सुशासनको लागि हामीले साँच्चीकै पहल गर्ने हो भन्ने कुराको एक एक पाइलाको हामीलाई अधिकार दिने र एक एक पाइलाको जानकारी राख्ने हामीलाई अधिकार नदिउन्जेलसम्म चाहिँ म यहीँ नै छु। जबसम्म सरकारको निकायबाट पनि कुनै पनि उत्तर आउँदैन तबसम्म म यही प्रश्नका साथ छु। मेरो प्रश्न सजिलो छ, के एका लागि आयो, के हुन्छ र के हुनेवाला छ र को अनि कसरी, सम्पूर्ण कुराको विस्तृत जानकारी लिखितमा। अब मसँग लिखित भयो भने भोलिको दिनमा तपाईँहरूले कुरा गर्नु भएन पनि लिखितको पेपर लिएर गएर राइट टु रिकलमा गठन भएको सम्पूर्णहरूलाई खारेज गर्न पनि पाऊँ भन्नको लागि।
गाइस, मिडियाहरू यति धेरै आएको छ यहाँ चाहिँ। आज हामी चाहिँ यो बलिदान खेर नजाओस् भनेर जुन जेनजीमा मारिएका के अरे भाइ बहिनीहरू भनौँ, दाईहरू दिदीहरू भाइ बहिनीहरू थिए नि, तिनीहरू चाहिँ जो खेर नजाओस् भनेर अनि यहाँ चाहिँ त्यो दिदी चाहिँ आज 8 दिन भयो अरे अनि बस्नु भएको र मिडियाहरू आइरहेको छ। 3:30 बजेबाट आन्दोलन सुरु है। यही हो आजको मेरो मिनी भ्लग। र यहाँ न्याय नपाएका मान्छेहरू पनि छन् होइन, उहाँहरूले न्याय पाएन भन्दैमै कराइरहनु भएको छ। सबैजना जेनजी होस् या हरेक मान्छे होस् न्यायको लागि कराइरहनु भएको छ है। अनि मरिएको त्यही नै अहिले चाहिँ शोक सभा गर्ने रहेछ जेनजीहरूको आन्दोलनबाट।
कतिजना मान्छेहरू मरिसकेको छ।
कानुन सम्बोधन हुन्छ र नक्कली नोटलाई
यहाँ चाहिँ क्यान्डल बाल्दै हुनुहुन्छ। क्यान्डल बल्ल भएको होला, अगाडि देखेको थिएन।
बिस्तारै गरौँ न।
यहाँ सबैले क्यान्डल चाहिँ क्यान्डल बालेर शोकसभा गर्दै हुनुहुन्छ।
हामी आदरणीय साथीहरू, हामीले जुन क्यान्डल बाल्ने निकै कोसिस गरिरहेका थियौँ, निकै प्रयास गरिरहेका थियौँ, तर हावाले गर्दा अलिकति यो काम सफल होला जस्तो देखिँदैन। त्यस कारणले हामी कार्यक्रम चाहिँ औपचारिक रूपले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र हामीलाई थाहा नै छ आदरणीय साथीहरू, हाम्रो एउटा।
बाल्दै हुनुहुन्छ। सबैले बालेर सभा गरेर हावाले चाहिँ बल्नै दिएको छैन, यस्तो भएको छ। उहाँहरूको शोक सभाको लागि हो। जति पनि अहिलेसम्म 72 जना मृत्यु भइसक्यो। क्यान्डल पनि मैले क्यान्डल बालेर शोक सभामा र राष्ट्रिय गान पनि गरेँ, त्यसको चाहिँ मैले खिचेन, लाइभै राखेको थिएँ।
कुनै पनि राजनीतिक दल, राजनीतिक पार्टीहरूलाई
र अब फेरि यहाँ एउटा दाइले, ओ सरी दाइले चाहिँ यहाँ इन्टरभ्यू दिइरहनु भएको छ।
होस् भनेर हामीले उनीहरूले यसलाई यो व्यवस्था यो हरेक व्यवस्थालाई सहज रूपमा स्वीकार्न सक्नुपर्दछ।
चाहिँ अब एउटा इन्टरभ्यू लिनु पऱ्यो उहाँ दाइको चाहिँ।
किनकि हिजोको दिनमा 2065-63 को जनआन्दोलन हुँदा 17,000 मान्छे मारे होइन।
उहाँ दाइले के भन्दै हुनुहुन्छ सुनौ है त।
17,000 मान्छे मार्दै गर्दाखेरि उनीहरूले बुझ्नुपर्छ नि, त्यो व्यवस्थामा पनि चेन्ज गर्न सकेनन्, राज्यलाई निकास दिन सकेनन् होइन। आजको दिनमा जनताले एउटा जेनजे साथीहरू, एउटा युथ लिडरहरूले होइन यो व्यवस्थालाई चेन्ज गर्न खोजिरहेका छन्।
हात चाहिँ यस्तो चाहिँ नगर्नु।
उहाँहरूले सहज स्वीकार गर्नुपर्छ। उहाँहरूले पनि नेतृत्व अबको दिनमा पुरानो नेतृत्व पुरानो अनुहार होइन, नयाँ नेतृत्वलाई सुम्पेर उहाँहरूले हरेक चिजबाट राजीनामा दिनुपर्दछ भन्ने मलाई लाग्दछ होइन। आज यो जेनजीले गरेको योगदान भनेको जेनजीको लागि हो, जेनजीले नै लिडरसिप गर्न सक्छ भन्ने हिसाबले गरेको आन्दोलन हो यो। यो यदि बाहिर जेनजीभन्दा बाहिरको शक्तिहरूले लिन सक्छन् भने नि यो देश विकास हुँदैन भन्ने मलाई ठम्याइ छ होइन। आजको राजनीति भनेको कुनै पनि बहसभन्दा पनि भिजन, दृष्टिकोण र हेराइको राजनीति हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जनताहरूले नबुझेर भाषणहरू, राम्रो भएको भाषणहरूमा चाहिँ जनताहरूले एकदम हाइलाइट गरिरहेका छन्। यो मेरो विडम्बना जस्तो मलाई लाग्दछ। नेपालको परिप्रेक्ष्यमा अबको दिनमा भाषण भनेको चाहिँ युथ लिडर जन्मिनुपर्ने अवस्था छ। इब्राहिम ट्राउडे होइन, दक्षिण अफ्रिकाको राष्ट्रपति जस्तो नेता चाहिँ अब नेपालमा चाहिएको छ होइन। जनताले यो विकास खोजिरहेको हो। यो फेरि पनि यस्ता घटना नदोहोरियोस्, नेताहरूले पनि समयमा सचेत हुनुपर्ने जरुरी देखिन्छ।
तपाईँको विमति चाहिँ के हो खासमा? ठ्याक्कै एक दुई पोइन्ट वाइज गर्नुहुन्छ त।
मेरो विमति भनेको आजको दिनमा होइन जति पनि घटना भयो होइन, जो उहाँ नेता दलहरूले बुझ्नुपर्ने जरुरी छ होइन।
तपाईँको सरकारप्रतिको विमति हो तपाईँको यो?
यो मेरो सरकारप्रतिको घोर विमति हो।
जुन अहिले बनेको सरकारमाथि तपाईँ सन्तुष्टि हुनुहुन्न?
तपाईँहरूले पठाएको
मैले छैन, यो कानुनहरू हरेक कुराहरू संशोधन हुनुपर्ने जरुरी छ। किनभने आज जेनजीका भाइ बहिनीहरू, साथीहरू, मेरो सबै बाबुआमा, दिदी बहिनीहरू सबैजनाले यो लडेर लगेको व्यवस्था हो। यो भोलि पनि नहोला भन्न सकिँदैन। सधैँ हामीलाई यस्तो घटना घटाइरहनु पर्ने अवस्था छैन होइन। हामीले यो कुराहरूमा बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
होइन, तपाईँहरूले नै चुनेको मान्छे प्रधानमन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, अर्थमन्त्री हुनुभएको छ, तपाईँहरू बाटोमा हुनुहुन्छ, फेरि भएन भन्दै चाहियो चाहिँ के तपाईँहरूलाई अब?
हो, हामीले चुनेको हो, दुई तिनजना पात्रहरू ठिक छन्, ल ठिक छ। सुशीला कार्की म्याम पनि 72 वर्षको हुनुहुन्छ, हामीलाई ठिक छ होइन। मान्यौँ, हामीले सहज स्वीकार गरिरहेछौँ। अबको राजनीति भनेको युथ लिडर, 30 वर्षभन्दा मुनिको तलको चाहिँ युथ लिडरलाई चाहिँ जानु दिनुपर्दछ
मतलब तपाईँले टपक्क टिपेर प्रधानमन्त्री बनाउनु पर्यो के हो?
होइन। हामीलाई टपक्क टिपेर प्रधानमन्त्री बनाउनु पर्ने जरुरी छैन। हामीसित भिजन छ, मिसन छ, प्लानिङ छ। मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, thinking is good, planning is better, doing is the best. मेरो थिङ्क पनि भइसकेको छ, प्लान पनि भइसकेको छ, डुइङ मात्रै बाँकी छ होइन। हामी जस्ता युवाहरूलाई चाहिँ राजनीति सुम्पिनु पर्दछ भन्ने मेरो ठम्याइ छ।
मतलब तपाईँ सुशीला कार्कीको ठाउँमा तपाईँ प्रधानमन्त्री हुनु पर्यो?
म यसको लागि क्यापेबल छु भन्न चाहन्छु, किनभने म सक्छु।
अनि किन नगएको त तपाईँ?
किनभने तपाईँ त्यही गरेर बोल्नु न, सबै हुन्छ नि।
होइन, जेनजीको अरू अरू जान्थ्यो, कोही पनि गएन नि त। उनीहरूले एउटा प्लेटफर्म बनाउने भनेर नारा लगाइरहनु भएको छ, तपाईँहरू त्यही विरोध गर्न आइराख्नु भएको छ।
हो, सुदन गुरुङजी जानु भएन मैले माने, तर भिजन मिसन प्लानिङ भएको मान्छे त जान सक्छ नि सर, जान सक्दैन। यो व्यवस्थामा भिजन र मिसन भएको।
यता बाले पनि मजाले भन्दै हुनुहुन्छ।
कहाँ गएर कहाँ लुकिरहेका छन्
यो चाहिँ अलि ब्याक भयो,
ती हतियारहरू? कहाँ लुकिरहेका? के गर्ने यी मरिसकेका जिउँदा लासहरूलाई के गर्ने? केही नगर्ने। यी मरिसकेका लास हुन्, तर यी बालकहरूको, नेपाली आमाका सन्तानहरूको ताकी ताकी टाउकामा हान्ने पापी अपराधीहरू, हान्नै परे पनि खुट्टामा हान्नुपर्ने, हान्नै परे पनि खुट्टामा हान्नुपर्ने यी अपराधीहरूले टाउकामा हान्ने र छातीमा हान्ने यी अपराधीहरूलाई अब नेपाली जनता तसनस पार्नुपर्छ।
त अगाडि जानुपर्छ। हजुर, सानो हुनुमा नि गाह्रो छ, बढ्ने भित्रभित्र घुस्न पाइन्छ है। ओ
यही सडकबाटै नै कार्यकारी यहाँ हेर्नु त माग्छ नि, भ्रष्टाचार अन्त्य गर्ने तुरुन्तै आयोग बनाउनु पर्यो। त्यसपछि मानव ती बालकहरूलाई मार्ने ती अपराधीहरूको हातमा हत्कडी हाल्नु पर्यो। भन्दै
यो मैले हो
संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
होइन, म यही थिच्छु, धेरै अगाडि नजा, मेरो टाउका
बालकको रगत खाने पापीहरूलाई गाउँ गाउँबाट लखेड्नु पर्यो।
संविधान संशोधन चाहिँ कसरी हुन्छ त?
किन गर्नु पर्दैन?
त्यही त होइन, कसरी होइन, कसरी गर्ने नै?
गर्नु पर्दैन। दुई सरकार, दुईवटा प्रमुख पार्टी एक भएको सरकारहरू सडक गाउँ जङ्गल पसे भने संविधान संशोधन गर्नु पर्दैन थियो।
त्यही त, अहिले पनि जेनजी भाइहरू त सहरमै मात्रै हल्ला खल्ला गरेर बस्नु भएको छ, गाउँमा बुझाउनु पर्दैन त।
सहरमा मात्र होइन, यदि यो जेनजीले उठाएका मागहरू, जेनजीले रगत बगाएको रगतको अमूल्य गरिन्छ भने यहाँ कसैले पनि छोड्दैनन् जेनजीहरूले।
अब त
जेनजीहरू बालकहरू ब्याग सुन्नुहोस्, पछाडि पिठमा झोला बोकेका, म्याथ साइन्सका किताब बोकेका बालकहरूलाई ताकी ताकी गोली हान्ने यी अपराधीहरूलाई अहिले घरमा बस्ने समय हो।
तपाईँले भाइहरूलाई
यी अपराधीहरू अहिले अमादा जेलका हत्कडी लगाएर हत्कडी लगाउनु पर्दैन, त्यो आयोग बन्नु पर्दैन।
संविधान अबको संविधान कस्तो बन्नुपर्छ र कसरी जानुपर्छ?
जसले अपराधीहरूलाई तह लगाए ती युवाहरूलाई फेरि ठाउँ ठाउँमा खोजिँदैछ गरे। यो भन्दै गर्दा आगजाली जसले दरबार जलाए नि, जसले सिंहदरबार जलाए नि, जसले सर्वोच्च अदालत जलाए नि, ती भनेका साँच्चीकै जेनजी होइनन्। ती जेनजी होइनन्। जेनजी त्यो हुन् जसले भ्रष्टहरूको विरुद्धमा लड्दा छातीमा गोली थाम्न तयार भए। जो विद्यालयमा जाँदै गर्दा, विद्यालयबाट आउँदै गर्दा झोला हुँदै गर्दा पनि भ्रष्टहरूको ती जेनजीहरू हुन्।
त्यसो भए कुन चाहिँ जेनजीले जलायो अथवा कसले जलायो त्यसलाई भनिदिनुहोस् न त।
जसले हिजो केपी ओलीले जसले आफ्ना कार्यकर्ताहरूलाई प्रतिशोध गरेको थियो, ती कार्यकर्ताहरू गएर केपी ओली जस्ताहरूका घरहरू जलाए। जसले शेरबहादुरले पटक पटक ती कार्यकर्तालाई अमानवीय व्यवहार र प्रतिशोध गरेको थियो, ती मान्छे गएर तिनीहरूका घर जलाए।
त्यसो त तपाईँले अहिले काँचै मासु खाउँला
अगाडि राख, अगाडि
कस्तो?
जसरी आक्रोश पोखिराख्नु भएको छ,
किन आक्रोश?
अगाडि राख, किनभने
अनि
के आक्रोश?
हामी
त्यही 20 जना मरिसकेपछि भोलि जेनजी भनेरै गएर जलायो नि हुनसक्छ त।
के आक्रोश? के आक्रोश?
तपाईँले अहिले काँचै मासु खाउँला जस्तो तरिकाले आक्रोश पोखिराख्नु भएको छ।
ममा के आक्रोश छ र? ममा के आक्रोश छ र? जसले यो देशका छोरा गुमाए ती आमामा आक्रोश छैन?
शेरबहादुर देउवा र प्रचण्डको घरमा त्यत्रो धेरै पैसा कसरी आयो होला?
यी अपराधीहरू, यी नेपाली जनताका रगत खाने पापीहरू। शेरबहादुरको श्रीमती आजु देवालले एउटा मिडियामा भनेको थियो नि, यो जमाना भनेको के अरे त्यो भन्छ नि, पैसा ठाउँमा निकाल्दा क्रेडिट कार्डको जमाना हो। हामीलाई पैसाको आवश्यक पर्छ भने हामी जहाँ जान्छौँ त्यहाँ क्रेडिट कार्ड प्रयोग गर्छौँ, हाम्रा पैसा किन हामी घरमा राख्छौँ भन्थे। यी पापी अपराधीहरूले अरबौँ।
रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
थोरै भ्लगमा हाल्न ल।
के छ अबको तपाईँको काम पनि महिलाहरूकै लागि हुन्छ कि अथवा सबै निकायलाई चाहिँ तपाईँले समेटेर लैजानुहुन्छ?
महिला, बालबालिका भने र लगायत युवाका मुद्दाहरू हामी सबैको मुद्दा हो। त्यसमा हरेक व्यक्तिको फरक फरक विज्ञता हुन्छ, हरेक व्यक्तिले फरक फरक ठाउँमा काम गर्ने हो। मैले मात्रै एउटै सबै ठाउँमा काम हात हालेर पनि हुँदैन, मेरो सबै ठाउँमा विज्ञता छैन। त्यस कारणले गर्दाखेरि मै सर्वेसरा भनेर भन्नु हुँदैन। हामी सबै साथीहरू एकजुट भएका छौँ, फरक फरक ठाउँका विज्ञ साथीहरू हामीसँग हुनुहुन्छ। हामी सबैजनाले आफ्नो जिम्मेवारी आफ्नो विज्ञताका अनुसार हामीले गर्न सक्ने ठाउँबाट हामीले काम गर्छौँ। र महिला, बालबालिका, युवाको मुद्दा हिजो पनि थियो र आज पनि म त्यही नै मुद्दामा काम गरिरहेको छु। हजुर।
ओके, अब।